नमस्ते। आज हामी एउटा एकदमै चलिरहेको सिरियल भुन्टीको बारेमा अलि गहिरिएर कुरा गरौँ है त।
ए हुन्छ। भुन्टी त कति लामो समय भइसक्यो चलेको।
हो नि। अनि हामीसँग यसको भाग 275को एउटा विश्लेषण पनि छ, त्यसमै टेकेर कुरा गरौँ।
ए, भाग 275? त्यो त निकै महत्त्वपूर्ण मोड थियो क्यारे कथामा।
हो, विश्लेषणले पनि त्यही भन्छ। पात्रहरू, कथाको घुम्ती अनि त्यो द्वन्द्व, सामाजिक सन्देशहरू पनि, यी सबै केलाउने हाम्रो आजको उद्देश्य हो।
एकदम। किनभने यो एपिसोडमा कथा अलि जटिल बन्दै गएको, पात्रहरू बीचको त्यो तनाव, त्यो अलि बढेको जस्तो देखिन्छ।
सही भन्नुभयो। यो खालि मनोरञ्जन मात्रै रहेन, समाज र परिवारको यथार्थ पनि यसले देखाउँछ।
त्यही त।
ल, सुरु गरौँ भुन्टी पात्रबाटै। आशा गौतमले गर्नुभएको छ भूमिका। विश्लेषणले उहाँको चरित्रमा त्यो दृढता र संवेदनशीलताको मिश्रणलाई एकदमै महत्त्व दिएको छ।
हो, त्यो सन्तुलन चाहिँ एकदमै राम्रो छ। अनि भाग 275मा त झन् त्यो कुरा प्रष्ट देखिन्छ। उनी जसरी आफ्नो लागि उभिन्छिन् नि।
हो नि, परिवार र समाजको दबाव एकातिर छ, तर उनी आफ्नो आत्मसम्मानको लागि लड्छिन्। त्यो अडान प्रभावशाली छ।
एकदम। अनि विश्लेषणले के भन्छ भने यो उनको व्यक्तिगत लडाईँ मात्रै होइन। जब उनी आफ्नो हकको कुरा गर्छिन्, परिवारभित्र एउटा तरङ्ग आउँछ। त्यसले समाजमा गहिरोसँग बसेको त्यो पुरानो सोचलाई चुनौती दिन्छ क्या। एउटा सिन छ नि त्यसमा, जहाँ उनले परिवारको निर्णयमा प्रश्न उठाउँछिन्।
हो, याद छ मलाई। त्यो निकै शक्तिशाली थियो।
त्यो सामान्य विद्रोह मात्रै होइन, त्यसले सामाजिक परिवर्तनकै संकेत गर्छ जस्तो लाग्छ।
अनि यही सामाजिक द्वन्द्वले नै त सिरियललाई गहिरो बनाएको छ। एकातिर पुरानो परम्परा, त्यो सोचको दबाव,
अर्कोतिर भुन्टीको साहस, त्यसलाई तोड्न खोज्ने। विश्लेषणले पनि यही कुरा औँल्याएको छ।
हो, यसले महिला अधिकारको कुरा, परिवारमा समानताको बहस अनि त्यो परम्परा तोड्ने आँट, यी विषयलाई बलियोसँग उठाएको छ।
अनि यो द्वन्द्वलाई अझै रोचक बनाउने पात्र छिन् नि सुखुमाया।
ए हो, सुखुमाया। उनको चरित्र त खै कस्तो कस्तो।
एकदमै। विश्लेषणले उनलाई कथामा नयाँ आयाम थप्ने पात्र भनेको छ। उनी कहिले भुन्टीको पक्षमा हुन्छिन्, कहिले विपक्षमा।
त्यही त, अलि अनुमान गर्न नसकिने खालको।
हो, त्यसले समाजमा हुने त्यो अवसरवाद, त्यो देखावटीपनलाई पनि देखाउँछ। उनको उपस्थितिले भुन्टीको यात्रालाई झन गाह्रो तर यथार्थपरक बनाएको छ।
साँच्चै, भुन्टी र सुखुमाया बीचको त्यो सम्बन्धले कथालाई धेरै तह दिएको छ। तर अरू पात्रहरू नि, परिवारका सदस्यहरू, समाजका अरू मान्छेहरू, विश्लेषणले उनीहरूको भूमिकाबारे के भन्छ?
विश्लेषणमा अरू पात्रहरूलाई पनि महत्त्व दिएको छ। परिवारका सदस्यहरूले कसरी भुन्टीमाथि दबाव बनाउँछन्, कोही परम्पराको नाममा, कोही इज्जतको नाममा।
हो, फरक फरक कोणबाट।
हो, अनि गाउँका अरू चरित्रहरूले समाजको ऐना देखाउँछन्। कतै सहानुभूति छ, कतै व्यङ्ग्य, कतै पाखण्ड।
भनेपछि कथा भुन्टीको मात्रै रहेन, पुरै परिवेश नै बन्यो।
एकदम।
कथा त बलियो भयो। अब अभिनय र निर्देशनको कुरा गरौँ न त। विश्लेषणले के भन्छ?
अभिनयमा त आशा गौतमको कामको निकै तारिफ छ। खासगरी त्यो भावनात्मक दृश्यहरूमा उनको अभिनय जीवन्त छ भनिएको छ। भुन्टीको त्यो पीडा, आक्रोश अनि दृढता सबै राम्रोसँग प्रस्तुत गरेकी छन्।
हो, त्यो त देखिन्छ पनि।
अनि सुकुमायाको भूमिका गर्ने कलाकारले पनि त्यो चरित्रको जटिलतालाई राम्रोसँग उतारेको विश्लेषणको निष्कर्ष छ।
अनि निर्देशन?
निर्देशन पक्षमा चाहिँ पात्रहरू बीचको त्यो द्वन्द्व र कथाको इमोसनल डेप्थलाई क्यामेराबाट देखाउने तरिका सफल मानिएको छ। क्लोजअप सटहरूको प्रयोगले दर्शकलाई पात्रको मनस्थिति बुझ्न सजिलो बनाएको कुरा पनि उल्लेख छ।
भनेपछि समग्रमा हेर्दा भुन्टीको यो भाग 275ले सामाजिक र पारिवारिक द्वन्द्वलाई निकै मार्मिक ढङ्गले प्रस्तुत गरेको रहेछ।
हो, पात्रहरूको जटिलता, कथाको मोड अनि प्रस्तुति सबै मिलेर यसलाई एउटा यादगार एपिसोड बनाएको छ।
र यसको मुख्य सन्देश पनि प्रष्टै छ, होइन त? महिला सशक्तिकरण, सामाजिक न्याय।
एकदम। त्यसका लागि आवाज उठाउन जरुरी छ भन्ने कुरा यसले जोड दिएर भन्छ। भुन्टीको यात्राले के देखाउँछ भने परिवर्तन गाह्रो होला, तर असम्भव छैन। साहस र निरन्तरता चाहियो।
हो। अन्त्यमा एउटा प्रश्न मेरो मनमा आइरहेको छ। यसलाई श्रोताहरूका लागि छोडौँ कि?
हुन्छ नि।
सिरियलमा भुन्टीले जस्तै यदि वास्तविक जीवनमा कोही व्यक्तिले स्थापित मान्यताहरू विरुद्ध एक्लै भए पनि साहसी अडान लियो भने त्यसले उसको परिवारमा, समुदायमा वा समग्र समाजमा साँच्चीकै कस्तो र कतिसम्म असर पार्न सक्ला? यो सोच्नु पनि रोचक हुन सक्छ।
एकदमै, यो गहिरो प्रश्न हो।